नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म मुना खड्का। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले यो साता तपाईंको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, साथै तपाईंको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ र हामीले प्रदान गरेको उपायले तपाईंको साता राम्रो बित्ने, बाधा विघ्न हट्नेछ भन्ने अपेक्षा गर्दछौँ। तर सबैलाई सबै राशिका कुरा नमिल्न पनि सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि हामीले दिएको उपाय गर्नुभयो भने तपाईंको यो साता लाभदायी रहनेछ भन्ने विश्वास गर्दछौँ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको राशिफलहरू। 2081 मङ्सिर 2 देखि मङ्सिर 8 गतेसम्मको राशिफलहरू। मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि यो साता सामान्य रहनेछ। काममा व्यस्त रहनुहुनेछ, तर आर्थिक स्थितिमा केही स्थिरता रहनेछ। पुरानो साथीसँग भेटघाट हुन सक्छ। आर्थिक लाभको सम्भावना छ, तर खर्चमा भने नियन्त्रण गर्नुहोला। यस राशिका व्यक्तिहरूलाई मानसिक तनाव हुन सक्छ। यो साता गति अलि सुस्त रहनेछ भने काममा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। मनमा कुनै कुराको चिन्ता हुनेछ। लेनदेनमा सावधानी अपनाउनुहोला, अन्यथा ऋण दिनबाट जोगिनुपर्नेछ। तपाईंको यो साता निकै व्यस्त रहनेछ। साताको सुरुमा पेसा व्यवसायको सिलसिलामा लामो वा छोटो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। यात्रा सकेसम्म नगर्नुहुँदा राम्रो हुनेछ। यो साता तपाईंले आफ्नो स्वास्थ्य र सम्बन्धमा धेरै ध्यान दिनुपर्नेछ। तपाईंले आफ्नो कार्यस्थलमा नयाँ योजना बनाउन सक्नुहुनेछ। व्यवसायीले साझेदारीबाट लाभ लिन सक्छन् भने काम गर्ने व्यक्तिहरूले आफ्नो कडा परिश्रमले उच्च अधिकारीहरूको ध्यान आकर्षित गर्न सक्नेछन्। समस्या समाधानको लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता फलदायी रहेको छ। तपाईंको यो साता आनन्दले बित्नेछ। यो साता तपाईंको योजनाबद्ध काम समयमै सम्पन्न हुनेछन्। साताको प्रारम्भमा करियर वा व्यवसायका लागि गरिएका प्रयास सफल हुनेछन्। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि यो समय निकै शुभ रहनेछ। मनमा धेरै योजनाहरू चलिरहनेछन्। व्यापार व्यवसायमा राम्रो प्रदर्शन हुनेछ। पारिवारिक योजनालाई प्राथमिकता दिनुहोला। दाम्पत्य सम्बन्धमा प्रेम बढ्नेछ भने पैतृक सम्पत्ति प्राप्त हुन सक्छ। परोपकारी कार्यमा धन खर्च हुनेछ। गत साता गरेको मेहनतले यो साता निकै लाभदायी रहनेछ। तपाईंको आत्मविश्वास बढ्नेछ। समाजमा उच्च सम्मान मिल्नेछ। दाजुभाइ दिदीबहिनीले आफ्नो जीवनमा केही राम्रो अवसर प्राप्त गर्नुहुनेछ। कृषि कार्यमा संलग्न व्यक्तिहरूले धेरै राम्रो आम्दानी गर्नेछन्। जागिर परिवर्तन गर्ने सोचमा रहेका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। यदि अदालतमा मुद्दा चलिरहेको छ भने निर्णय तपाईंको पक्षमा आउन सक्छ। अतिरिक्त खर्च हुनेछ, तर अप्रत्याशित आर्थिक लाभ पनि हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। समस्या समाधानको लागि दैनिक दुर्गा चालिसा पाठ गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो साता मिश्रित रहनेछ। स्वास्थ्यसँग सम्बन्धित सबै समस्याहरू हट्नेछन्। आफूमा नयाँ ऊर्जा भरिनेछ। आर्थिक स्थिति बलियो हुनेछ। कार्यस्थलमा तपाईंको सकारात्मक मनोवृत्तिले सबैलाई प्रभावित गर्नेछ। वरिष्ठ अधिकारीहरूबाट प्रशंसाको पात्र बनिनेछ। कामको कारण यात्राको सम्भावना पनि रहेको छ। यो साता विशेष प्रयोजनका लागि ऋण लिन सकिनेछ। किनमेलमा धेरै पैसा खर्च हुनेछ। तपाई मानिसहरूलाई राम्रो सल्लाह दिएर मद्दत गर्न चाहनुहुन्छ। परिवारसँग राम्रो समय बिताउनुहोला। अध्यात्मप्रतिको झुकाव बढ्नेछ। तपाईंको भित्री प्रतिभाको विकास हुनेछ। विद्यार्थीहरूले इन्टर्नसिपको अवसर पाउन सक्छन्। सन्तानको प्रगतिले धेरै खुसी हुनुहुनेछ। यो साता बोली र व्यवहारमा संयमता अपनाउनुहोला, अन्यथा सम्बन्ध बिग्रन सक्छ। आफ्ना सहकर्मी र शुभचिन्तकहरूबाट समयमै सहयोग नपाउँदा निराश रहनुहुनेछ। साताको प्रारम्भमा तपाईले आफ्नो व्यक्तिगत जीवनमा मात्र नभई कार्यस्थलमा पनि केही अचानक समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। कार्यस्थलमा विपक्षीहरूले तपाईलाई अपमानित गर्न कार्यमा अवरोध खडा गर्न सक्छन्। यो साताको उत्तरार्धमा व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले पैसाको लेनदेन गर्दा उचित सावधानी अपनाउनु पर्नेछ। यस समयमा कुनै पनि योजनामा राम्ररी सोचेर मात्र पैसा लगानी गर्नुहोला। साताको अन्त्यमा लामो दूरीको यात्रा गर्नुपर्ने पनि हुन सक्छ। समस्या समाधानको लागि गणेश चालिसा नियमित पाठ गर्नुहोला। कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि यो साता शुभ रहनेछ। तपाईको योजना सफल हुनेछ भने जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। व्यापार व्यवसायमा जोखिम मोल्ने समय छ, जुन भविष्यमा लाभदायक हुनेछ। साताको प्रारम्भमा शुभचिन्तकहरूको सहयोगले योजनाबद्ध कार्य समयमै सम्पन्न हुनेछन्। रोजगारीका लागि थप आम्दानीका स्रोत प्राप्त हुनेछन्। समाजमा मान प्रतिष्ठा बढ्नेछ। साताको सुरुवात निकै सकारात्मक रहनेछ। तपाई बाँकी रहेका परियोजनाहरू पुनः सुरु गर्न सक्नुहुनेछ। ब्याङ्किङ क्षेत्रका पेसाकर्मीहरूका लागि सबै दिन राम्रो रहेको छ। आम्दानीमा वृद्धि हुने प्रबल सम्भावना छ। बचत भएको पैसाको सदुपयोग हुनेछ। नयाँ विचारले प्रभाव पार्नेछ। करियरका बाधाहरू हट्नेछन्। विगतमा गरेका केही कामबाट सम्मानित हुन सकिन्छ। परीक्षा र प्रतियोगिताको तयारी गरिरहेका विद्यार्थीहरूले केही शुभ समाचार पाउन सक्छन्। वैदेशिक व्यापार व्यवसाय गर्नेहरूका लागि यो साता निकै शुभ रहेको छ। तपाईले यो साता ठूलो रकम पाउन पनि सक्नुहुनेछ। तपाईको जीवनसाथीले कार्यस्थलमा ठूलो सफलता पाउन सक्छ। नबुझिकन ठूला काम गर्नबाट जोगिनुहोला। सपनाको संसारबाट बाहिर आएर यथार्थमा बाँच्न सिक्नुहोला। समस्या समाधानको लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता भाग्यले साथ दिएको छ। ठूलो परियोजनामा काम गर्ने अवसर मिल्नेछ। साताको पहिलो 4 दिन विशेष लाभदायक रहनेछ। व्यापार व्यवसायको तनाव हट्नेछ। घर जग्गामा संलग्न व्यक्तिहरूले उनीहरूको पेन्डिङ भुक्तानीहरू पाउन सक्छन्। मेहनतबाट राम्रो नतिजा मिल्नेछ। परामर्श सम्बन्धित कामबाट लाभ मिल्नेछ। कला क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि यो साता निकै शुभ रहेको छ। आफन्तसँगको सम्बन्ध सुमधुर रहनेछ। व्यापारमा साझेदारी गर्न सकिनेछ। महत्त्वपूर्ण काम समयमै सम्पन्न हुनेछन्। आफ्नो योग्यता र प्रतिभाको आधारमा विशेष उपलब्धि हात पार्नुहुनेछ। उच्च शिक्षा हासिल गर्न चाहनेहरूको लागि समय राम्रो रहेको छ। सत्तारूढ दलसँग सम्बद्ध व्यक्तिहरूले ठूलो पद पाउन सक्छन्। सन्तानबाट केही शुभ समाचार प्राप्त हुनेछ, जसले समाजमा सम्मान बढ्नेछ। यी सबै सुखद संयोगहरूको बीचमा तपाईले आफ्नो व्यवहारलाई अलिकति नियन्त्रण भने गर्नुपर्ने हुन्छ। सफलताको उत्साहमा तपाईले अहंकार र अरूको अपमान गर्नबाट जोगिनुपर्नेछ, अन्यथा समस्या आउन सक्छ। यस समयमा तपाईले हतार र भावनात्मक हुनबाट जोगिनुपर्नेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूले कसैलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला, अन्यथा सम्भावित नाफा नोक्सानमा परिणत हुन सक्छ। देखाउने प्रवृत्तिका कारण तपाईको छवि बिग्रिन सक्छ, ध्यान दिनुहोला। समस्या समाधानको लागि आदित्य हृदय स्तोत्र नियमित पाठ गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साता निकै राम्रो मानिएको छ। शुभ र सफलताले भरिपूर्ण छ। साताको प्रारम्भमा करियर वा व्यापारको सिलसिलामा गरिएको कुनै पनि यात्रा शुभ र लाभदायक साबित हुनेछ। तपाईले समयभन्दा पहिले कार्यालयमा आफ्नो लक्ष्य पूरा गर्नुहुनेछ। नयाँ सवारी साधन खरिद गर्ने योजना बनाउन सकिनेछ। यदि तपाई आफ्नो पैसा बचत गर्न सक्षम हुनुहुन्न भने यो साताले तपाईलाई बचत गर्ने अवसर दिनेछ। यो साता काममा द्रुत प्रगति हुनेछ। कार्यस्थलमा कडा परिश्रम गरेपछि मात्रै नयाँ परियोजनामा काम सुरु गर्न सकिनेछ। आफ्नो काममा स्पष्ट हुनुहोला र गलतफहमीबाट टाढा रहनुहोला। आफ्नो मन शान्त राख्नुहोला। यो साता तपाईको मेहनतले कार्यस्थलमा फल दिनेछ। सहकर्मीबाट सहयोग र उच्च अधिकारीबाट प्रशंसा प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानीबाट लाभ मिल्नेछ। प्रभावशाली व्यक्तिको सहयोगले व्यवसायलाई अगाडि बढाउने अवसर मिल्नेछ। जागिर परिवर्तन गर्ने सोचमा रहेका कामदारले नयाँ अवसर पाउनेछन्। आम्दानीका थप स्रोतहरू सृजना हुनेछन् र सञ्चित धनमा वृद्धि हुनेछ। काम गर्ने महिलाहरूका लागि यो साता निकै शुभ रहनेछ। करियरसँग सम्बन्धित ठूलो सफलताले तपाईको कार्यस्थल र परिवारमा तपाईको सम्मान बढाउनेछ। अविवाहितहरूको विवाह तय हुन सक्छ। जीवनसाथीसँगको सम्बन्ध निकै मिठो रहनेछ। दाम्पत्य सम्बन्धमा रहेको तिक्तता अब हट्न सक्छ। समस्या समाधानको लागि ओम गम गणपताय नमः नियमित 108 जप गर्नुहोला। तुला राशि। यो साता अलि व्यस्त रहनेछ। तुला राशि हुनेहरूको लागि तपाई आफ्नो दैनिक दिनचर्यामा केही परिवर्तन ल्याउन सक्नुहुन्छ। व्यवसायहरूको लागि यो साता सामान्य रहेको छ, तर व्यापारमा चुनौतीहरूलाई धेरै हदसम्म पार गर्न सक्नुहुनेछ। तपाईको महत्वाकांक्षा बढ्नेछ। नयाँ कुरा सिक्ने इच्छा जागृत हुनेछ। सम्पत्ति खरिदका लागि यो साता निकै शुभ रहेको छ। समाजको उच्च वर्गमा तपाईको प्रभाव बढ्नेछ। तपाईको इच्छा शक्ति सबैभन्दा ठूलो शक्ति हो। आफ्नो क्षमताहरू पहिचान गर्नुहोस् र तिनीहरूलाई विकास गर्नुहोस्। साताको प्रारम्भमा जग्गा तथा घर जग्गा वा पैतृक सम्पत्तिको विवाद सुल्झाउन अदालतको चक्कर काट्नुपर्नेछ।
तपाईंका विपक्षीहरूले तपाईंको काम बिगार्ने षड्यन्त्र गर्न सक्छन्, तर तपाई आफ्ना शुभचिन्तकहरूको सहयोगमा तिनीहरूलाई विफल पार्न सक्नुहुनेछ। यदि तपाई रोजगारीको लागि प्रयास गर्दै हुनुहुन्छ भने केही समय कुर्नुपर्नेछ। यस अवधिमा व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले पैसाको लेनदेनमा धेरै सावधानी अपनाउनु पर्नेछ, विशेष गरी साझेदारीमा व्यापार गर्नेहरूसँग। यदि तपाई कुनै योजनामा पैसा लगानी गर्ने सोचमा हुनुहुन्छ भने निश्चित रूपमा तपाईंका शुभचिन्तकहरूको सल्लाह लिनुहोला। सेयर बजारबाट टाढा रहनुहोला। घरमा आफन्तहरूसँग कठोर शब्दहरू प्रयोग नगर्नुहोला। अनावश्यक विवादमा नपर्नुहोला। बोलीमा नियन्त्रण राख्नुहोला। समस्या समाधानको लागि विष्णु चालिसा नियमित पाठ गर्नुहोला। विष्णु सहस्रनाम पाठ गर्नुहोला। धनको समस्या हट्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता मिश्रित रहेको छ। कार्यस्थलमा परिस्थिति चुनौतीपूर्ण रहनेछ। व्यापारिक मामिलामा समस्या समाधान हुनेछ। कामले गति लिनेछ र आर्थिक लाभको सम्भावना छ। यो साता तपाईंको बुद्धि र विवेकको सहयोगले सबै काम राम्रो र समयमै सम्पन्न गर्न सफल हुनुहुनेछ। यो साता तपाईंलाई भाग्यको पूर्ण सहयोग मिल्नेछ, जसको सहयोगले कुनै पनि क्षेत्रमा गरेको प्रयासमा अपेक्षित सफलता मिल्नेछ र समाजमा तपाईंको मान सम्मान बढ्नेछ। साताको प्रारम्भमा केही विशेष कामका लागि कार्यक्षेत्रमा वरिष्ठबाट प्रशंसा पाउन सकिनेछ। तपाईंको प्रतिभालाई ध्यानमा राख्दै तपाईंले केही ठूलो जिम्मेवारी वा पद पाउन सक्नुहुनेछ। तपाई मानसिक रूपमा आराम महसुस गर्नुहुनेछ। घरमा कुनै शुभ कार्य हुन सक्छ। घरको वातावरण रमाइलो रहनेछ। नयाँ उपलब्धि हासिल गर्ने बाटो खुल्नेछ। व्यापारमा राम्रो प्रदर्शन गर्नुहुनेछ। भाग्यको पूर्ण सहयोग मिल्नेछ। कला क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो कला प्रदर्शन गर्ने अवसर प्राप्त गर्नेछन्। राजनीतिमा संलग्न व्यक्तिहरूका लागि यो साता निकै शुभ रहनेछ। पार्टी र समाजमा उनको हैसियत बढ्नेछ। धार्मिक कार्यमा मन लाग्नेछ। आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोला र अनावश्यक विवादमा नपर्नुहोला। समस्या समाधानको लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता पुराना रोकिएका कामहरू पुरा हुनेछन्। नयाँ अवसर आउन सक्छ, तर हतारमा निर्णय नगर्नुहोला। यो साता नयाँ कामको थालनीका लागि समय अनुकूल रहेको छ। व्यापार व्यवसाय विस्तारको अवसर मिल्नेछ। नोकरीमा पदोन्नतिको सम्भावना रहेको छ। अत्याधिक तनाव र चिन्ताबाट बच्नुहोला। कुनै पनि प्रकारको लापरवाही नगर्नुहोला। यो साता धनुराशि हुनेहरू मानसिक रूपमा अशान्त रहन सक्छन्। आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। दैनिक कार्यका लागि धनको अभाव महसुस हुनेछ। कार्यस्थलमा धेरै समस्याको सामना गर्नुपर्नेछ। अनावश्यक विवादमा नपर्नुहोला। साताको सुरुमा जागिर परिवर्तन गर्न सकिनेछ। प्रतिकूल परिस्थितिमा अनुकूल हुनेछ। तपाई नयाँ कला र विधाहरू सिक्ने प्रयास गर्न सक्नुहुनेछ। आफ्नो दक्षता र मौलिकता पत्ता लगाउन प्रयास गर्नुहोला। साथै आफ्नो योजनाहरूलाई सबैसँग सेयर नगर्नुहोला। व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले यो साता आफ्ना प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। करियर होस् वा व्यापार, यो साता तपाईले नजिकको लाभभन्दा टाढाको घाटाबाट जोगिनुपर्ने हुन्छ। लगभग सम्पूर्ण हप्ता अद्भुत रहेको छ। साताको दोस्रो भागमा अचानक ठूलो खर्चले तपाईको बजेट बाधा पुग्न सक्छ। यो साता अनावश्यक तनावबाट जोगिनुहोला र आफ्नो प्राथमिकताहरू स्पष्ट राख्नुहोला। छोराछोरीको प्रगतिलाई लिएर तपाई धेरै उत्साहित हुनुहुनेछ यो साता। समस्या समाधानको लागि दैनिक श्री विष्णु सहस्र नामको पाठ गर्नाले लाभ मिल्नेछ र सूर्यलाई जल चढाउनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साता मिश्रित रहेको छ। यो साताको सुरुवातमा तपाईका लागि सफलताको नयाँ ढोका खुल्नेछ। यो साता नयाँ अनुभूति हुनेछ। आफ्नो जिम्मेवारीप्रति वफादार रहनुहुनेछ। तपाई अधुरा कार्य लक्ष्य बनाएर पूरा गर्न सकिनेछ। महिलाहरूको लागि यो साता निकै राम्रो रहेको छ। नयाँ व्यापारको योजना बनाउन सकिनेछ। मार्केटिङ र बिक्रीसँग सम्बन्धित करियरमा तपाईले उत्कृष्ट नतिजाहरू प्राप्त गर्नुहुनेछ। तपाईले कार्यस्थलमा नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ, तर आत्मविश्वास र कडा परिश्रमले तिनलाई पार गर्नुहुनेछ। लगानीको मामिलामा विचारपूर्वक कदम चाल्नुहोला। साताको प्रारम्भमा काम गर्ने व्यक्तिहरूले कार्यस्थलमा केही कठिनाईहरूको सामना गर्नुपर्नेछ। तपाईले गरेको कडा परिश्रम र प्रयासलाई बेवास्ता गर्न सकिन्छ, जसका कारण अलिकति दुखी महसुस गर्नुहुनेछ। कामदार महिलाहरूले काम र घर सन्तुलनमा कठिनाईहरू सामना गर्न सक्नेछन्। यस समयमा जग्गा तथा भवन सम्बन्धी विवादले पनि समस्या बढाउने देखिन्छ। पैतृक सम्पत्ति वा खरिद गरिएको जग्गासँग सम्बन्धित मामिलाहरू सुल्झाउन अदालत जानुपर्ने हुन सक्छ। नजिकका साथीभाइ र शुभचिन्तकहरूबाट कम सहयोग प्राप्त हुने भएकाले यो साता तपाईले आफ्नो समस्याको समाधान आफै खोज्नुपर्नेछ। यो साता नयाँ योजनामा काम गर्नुपर्नेछ। व्यापारमा अलिकति संयमता अपनाउनुहोला र हतारमा निर्णय नगर्नुहोला। रोजगारी भएकाले काममा सुधार आउनेछ। कुनै पनि प्रकारको विवादबाट टाढा रहनुहोला र अरूको भावनाको सम्मान गर्नुहोला।
समस्या समाधानको लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोला। कुम्भ राशि। यो साता कुम्भ राशि हुनेहरूको लागि आर्थिक समस्या समाधान हुने हुँदा मन प्रसन्न रहनेछ। शरीरमा नयाँ ऊर्जाको सञ्चार हुनेछ र कार्यस्थलमा पूर्ण उत्साहका साथ सबै काम समयमै सम्पन्न हुनेछन्। पुराना आर्थिक योजनाबाट लाभ मिल्नेछ। व्यापारिक योजना फलदायी रहनेछ र आर्थिक लाभको अवसर मिल्नेछ। बेरोजगारलाई राम्रो कम्पनीमा रोजगारी मिल्नेछ। आर्थिक लाभका लागि धेरै राम्रो अवसरहरू मिल्नेछन्। आयात निर्यात र बजारीकरणबाट उच्च आर्थिक लाभ मिल्ने सम्भावना रहेको छ। यो साता आफ्नो बुद्धि र विवेकको सही प्रयोग गरेमा करियर र व्यापारमा सोचेभन्दा बढी सफलता मिल्नेछ। यदि तपाईँ कुनै पनि व्यवसायसँग सम्बद्ध हुनुहुन्छ भने कुनै पनि ठूलो सम्झौता गर्दा वा पैसा लगानी गर्दा निश्चित रूपमा आफ्नो नजिकका साथीहरूको सल्लाह लिनुहोला। यदि तपाईँले यो साता आफ्नो भावनाहरूलाई नियन्त्रण गर्नुहुन्छ भने यो तपाईँको लागि लाभदायक साबित हुनेछ। रोकिएका काममा प्रगति देखिनेछ। आर्थिक लाभको सम्भावना रहेको छ। नयाँ व्यक्तिहरूसँग कुनै पनि सम्झौता सावधानीपूर्वक गर्नुहोला। यदि तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफ्नो अहंकारलाई पछाडि राखेर सबैसँग मिलेर काम गर्नुहोला। आफ्नो परियोजना पूरा गर्न यदि तपाईँ एक कदम पछि हट्नुपर्छ वा झुक्नुपर्छ भने त्यही अनुसार गरेर अवसरको पूरा फाइदा लिनुहोला। यो साता तपाईको कार्यस्थलमा नयाँ परियोजना सुरु हुन सक्छ। सहकर्मीबाट सहयोग मिल्नेछ जसले प्रगतिको सम्भावना बढ्नेछ। जागिरमा स्थिरता रहनेछ र पदोन्नतिको अवसर पनि मिल्नेछ। अदालतमा चलिरहेका मुद्दाहरू तपाईको पक्षमा हुनेछन्। यसै साता अविवाहितको विवाह टुङ्गिने प्रबल सम्भावना रहेको छ। समस्या समाधानको लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोला। मीन राशि। यो साता मीन राशि हुनेहरूको लागि निकै शुभ रहेको छ। आकस्मिक आर्थिक लाभ हुन सक्छ। जीवनसँग सम्बन्धित कुनै पनि ठूला कदम चाल्नु अघि पटक पटक सोच्नुपर्छ। हतारमा कुनै पनि काम नगर्नुहोला, अन्यथा लाभको सट्टा घाटा बेहोर्नु पर्नेछ। यदि तपाईँ कुनै जग्गा वा भवन खरिद गर्ने निर्णय गर्न जाँदै हुनुहुन्छ भने त्यससँग सम्बन्धित सबै कागजी कार्यहरू राम्रोसँग गर्नुहोला र कुनै पनि कागजलाई राम्ररी नपढी नबुझी हस्ताक्षर नगर्नुहोला। यो साता तपाईको लागि निकै राम्रो रहनेछ। साताको प्रारम्भमा नै बहुप्रतीक्षित काम सम्पन्न हुने सम्भावना रहेको छ। यो साता तपाईको अपेक्षाहरू पूरा हुनेछन्। तपाईको आम्दानी बढ्नेछ। सहकर्मीहरूले धेरै सहयोग गर्नेछन्। अनुशासनको पालना गर्नुपर्नेछ। आफ्नो क्षमताको सदुपयोग हुनेछ। कार्यस्थलमा सहकर्मीबाट सहयोग मिल्नेछ। काममा संयम कायम राख्नुहोला। तपाईले आफ्नो कडा परिश्रमको प्रतिफल प्राप्त गर्नुहुनेछ, तर तपाईले धैर्यता पनि उति नै राख्नुपर्नेछ। यो साता तपाईले आफ्नो करियरमा केही नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, तर तपाईलाई सदुपयोग गर्न सतर्क र सक्रिय हुनुपर्दछ। यदि तपाईँ व्यापारमा हुनुहुन्छ भने कुनै पनि ठूलो लगानी गर्नुअघि सावधानीपूर्वक निर्णय लिनुहोला। कार्यस्थलमा तपाईको विचारको प्रशंसा हुनेछ, तर टिमसँग सद्भाव कायम राख्नुहोला। व्यापारिक मामिलामा जटिलता आउन सक्छ र छिट्टै नाफा कमाउन गलत निर्णय लिन सकिन्छ। ध्यान पुर्याउनुहोला। सन्तानको करियरमा आउने बाधाहरू हट्नेछन्। वैदेशिक शिक्षामा जानेहरूले रोजगारीको अवसर पाउनेछन्। बेरोजगारहरूले रोजगारी पाउन सक्नेछन्। अदालतमा मुद्दा विचाराधीन हुन सक्छ। अहंकारका कारण परिवारमा कलह हुन सक्छ। समस्या समाधानको लागि विष्णु चालिसाको नियमित पाठ गर्नुहोला। आइतबार आदित्य हृदय स्तोत्र पाठ गर्नुहोला।